म्याडम नमस्ते।
नमस्ते नमस्ते।
यो सम्माननीय प्रधानमन्त्रीज्यूको प्रेस सल्लाहकार बोल्दै हुनुहुन्छ?
तपाईँ को बोल्दै हुनुहुन्छ?
हजुर, सम्माननीय प्रधानमन्त्रीज्यूको म सिमराबाट बोल्दैछु म्याडम।
ए, सिमराबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ पीडितको घरबाट बोल्दैछु, म सञ्चारकर्मी नै हो। प्रधानमन्त्रीज्यूको नम्बर हो कि होइन यो?
मलाई बताउनुहोस् न पहिला के भयो त्यहाँ?
यहाँ पीडित परिवारसँग छु म। पीडित परिवारले सम्माननीयज्यूलाई खोज्नु भएको छ, तपाईँहरूको पहल के हुँदैछ? यहाँ म फोन दिएँ, एकचोटि कुरा गरिदिनुहोस् न। ल कुरा गर्नुहोस्।
हेलो हजुर, नमस्कार।
हजुर हजुर हजुर, नमस्ते हजुर।
यो हाम्रो न्युजहरू हजुरहरूसम्म माझ पुगेको छैन क्या हो? हाम्रो यहाँ यस्तो यस्तो भएको छ, हजुरहरूले माननीयज्यूहरूले चाहिँ गरिमा चौधरीको विषयमा म गरिमा चौधरीको बाबा बोलिरहेको हो।
गरिमा चौधरीको विषय।
ए हजुर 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 हजुर।
अब प्रधानमन्त्री माननीय बालेन्द्र शाहजीले चाहिँ
आउनुहुन्छ कि आउनुहुन्न?
आउनुहुन्छ कि आउनुहुन्न? अनि हाम्रो यहाँ केही न्याय भइरहेको छैन। मेरो बच्चाको लास पानी भएर बगिरहेछ। मेरो सुनवाई यहाँ के भइरहेको छैन। आज बसेको 6 दिन भइसक्यो, यत्तिकै छ। अनि उहाँहरूले सुनिदिनुहुन्छ कि सुनिदिनु भएको छैन होइन, यत्रो दिन भइसक्यो। अनि अब म कति दिनसम्म यसरी बसिरहने हो त्यो सडकमा? मेरो पनि त अवस्था छैन त्यसरी सडकमा बसिरहने। अब म त्यहाँ रहरले गएको होइन नि, म पीडाले गएको हो। मेरो छोरी त्यति सानो छोरी बालकलाई त्यस्तो भएको छ। मलाई न्याय पाउँछ कि पाउँदैन? प्रधानमन्त्री बालेन्द्र शाह माननीयज्यूलाई हजुरले एकचोटि प्रस्ताव राखिदिनु होला। म पीडित त्यो गरिमा चौधरीको बुवा, मेरो बच्चाको बिजोग छ, हजुरले भनिदिनु होला र एकचोटि सिमरा पठाइदिनु होला उहाँलाई, त्यही भन्न चाहन्छु हजुर।
हुन्छ, म तपाईँलाई के कसो गर्न सकिने रहेछ फोन गर्छु पछि है त।
शीघ्र गरिदिनु होला हजुर, मेरो छोरीको त्यो बच्चाको अनुहार हेरेर हजुरहरूले गरिदिनु होला। त्यो बच्चा मेरो मात्रै होइन, न्याय चाहियो मलाई। त्यो सानो बालिकामाथि त्यस्तो अपराधजन्य घटना भएको छ, त्यो विषयमा म एउटा जिम्मेवार बुवाको रूपले चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु कि कहिलेसम्म हामीहरू यसरी पीडा भोगेर बस्ने? एउटा म मात्रै होइन, अन्यलाई पनि पर्न सक्छ। यस्तो घटनाहरू धेरै घटिरहेका छन् र यो एकदम चाहिँ घटना बेग्लै किसिमको यो चाहिँ, त्यो कारणले भन्छु कि चाँडोभन्दा चाँडो मेरो त्यो बच्चालाई हजुरले न्याय सम्मानसहित न्याय दिलाइदिनु होला।